नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि हुनेछ। आजको यस भिडियोमा म पेसेन्स यानि कि धैर्यताको बारेमा चर्चा गर्न चाहन्छु। निराश र आक्रोश बिना कुनै पनि चुनौती वा कठिनाइहरूको सामना गर्न सक्ने क्षमतालाई पेसेन्स यानि कि धैर्यता भनिन्छ। परिणामहरूको प्रतीक्षा गर्दा होस् वा अवरोधहरूको सामना गर्दा होस्, यसमा मान्छे शान्त र संयमित भएर प्रस्तुत हुन्छ। अहिलेको देखावटी प्रतिस्पर्धाको दुनियाँमा मानिसहरू धैर्यतालाई गुमाउँदै गइरहेको अवस्था छ। मानिसहरू हरेक कुरामा इन्स्ट्यान्ट रिजल्टको अपेक्षा राख्ने गर्छ, तर यो कुनै पनि कुरामा सम्भव छैन। हामीले पृथ्वीमा सूर्यको प्रकाश प्राप्त गर्नलाई त 8 मिनेट 20 सेकेन्ड धैर्य गर्नुपर्ने हुन्छ भने सोच्नुहोस् त अरू कुरामा हाम्रो धैर्यता कति महत्त्वपूर्ण होला। धैर्यताको अर्थ र महत्त्व नबुझ्नाले मान्छेहरूले आफ्नो जीवनमा धेरै अवसर र मौकाहरू गुमाउन पुग्छ। यदि हामीले ल अफ नेचरलाई ध्यान दिने हो भने धैर्यताका धेरै कुराहरू सिक्न र बुझ्न सकिन्छ। जस्तो कि एउटा बच्चा शारीरिक रूपमा पूर्ण विकास भई आमाको गर्भबाट जन्मिन 9 महिना समय लाग्छ। तपाईले चाहँदैमा 3-4 महिनामै कुनै पनि बच्चाको शारीरिक पूर्ण विकास हुँदैन। तपाईले एउटा बिरुवालाई चाहिने भन्दा बढी मलजल र स्याहार सम्भार गर्दैमा समयभन्दा अगाडि फल दिँदैन, फल समय पुगेपछि नै हुने हो। यी सबै प्रकृतिले सिकाएका धैर्यताका पाठहरू हुन्। सफलता चाहे सानो होस् या ठुलो, त्यसको पछाडि धैर्यताको ठुलो भूमिका रहेको हुन्छ। अर्थात् धैर्यता बिना कुनै पनि सफलता सम्भव छैन, किनकि जब धैर्यता गुम्न पुग्छ तब त्यसमा निरन्तरता हुँदैन। जब निरन्तरता नै दिन सक्दैन भने त्यसमा सफलता हुने कुरै भएन। 1994मा सुरु गरिएको जेफ बेजोसको अनलाइन बिजनेस कम्पनी एमाजोनले 2003 अर्थात् 9 वर्षसम्म प्रफिट कमाउन सकेनन्। 9 वर्ष भनेको छोटो समय थिएन। यद्यपि उसले धैर्यता गुमाएनन्, निरन्तर लगानी गरिरह्यो। त्यसैको फलस्वरूप आज 229.8 बिलियन डलर नेटवर्थसहित आफूलाई संसारकै तेस्रो धनी व्यक्तिको रूपमा चिनाउँदै ई कमर्सको अनलाइन बिजनेस कम्पनीमा आफ्नो कम्पनी एमाजोनलाई संसारकै सबैभन्दा ठुलो कम्पनीको रूपमा स्थापित गर्न सफल भएका छन्। धैर्यताको हद पार गर्न सक्ने एउटा उदाहरणीय व्यक्तित्व हुन् थोमस एडिसन। विश्वको महान आविष्कारक वैज्ञानिकहरूमध्ये एक हुन्। उसले 10,000 पटकको प्रयासपछि बिजुलीको बल्बको आविष्कार गरेका थिए। 10,000 पटक एउटै काममा धैर्यतापूर्वक निरन्तरता दिनु सामान्य कुरा थिएन। उसले बल्बको आविष्कारको क्रममा 10,000 पटक प्रयासको बारेमा यसो भनेका छन्, म असफल भएको छैन, मैले 10,000 तरिका फेला पारेको छु जुन काम गर्दैन। तसर्थ हामीले पनि आफ्नो जीवनमा देखेको सपना र लक्ष्यप्रति धैर्यवान बनौँ, एक दिन सफलताको भागीदार अवश्य हुनेछ। हस्त, आजको भिडियो यति नै। यो भिडियोबाट सिकेको ज्ञानलाई यहाँहरूले आफ्नो जीवनमा इम्प्लिमेन्ट गरी लाभ लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।